आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, राप्ती फिड्स इन्डस्ट्रिज प्राली सतबरिया 5 भौकामा 2072 साल फागुन 15 गते स्थापना भएको छ। 8 जना व्यक्तिहरूको लगानी यसमा लगाइएको छ। यो दाना उद्योगले 2073 साल असार 30 गते सम्ममा दाना उत्पादन गर्ने लक्ष्य राखेको छ। यो उद्योगबाट दैनिक 80 टन दाना उत्पादन गर्ने लक्ष्य राखिएको छ। उद्योगले 5 जिल्ला दाङ, बाँके, कपिलवस्तु, अर्घाखाँची, प्युठान जिल्लाहरूमा मकैको उत्पादन बढाउने र कृषि प्राविधिकहरूसहित 200 समूह निर्माण गर्ने र 4000 किसानहरूलाई प्रत्यक्ष फाइदा दिने लक्ष्य राखेको छ। 3000 हेक्टर खेतीयोग्य जमिनमा मकै उत्पादन गरी 8000 मेट्रिक टन उत्पादन गर्ने लक्ष्य राखिएको छ। त्यसका लागि उपयुक्त जातका मकैको खेती गरियो भने पक्कै पनि किसान दाजुभाइ दिदीबहिनीहरूको आर्थिक जीवन स्तर उठ्न सक्छ। मकै लगाउने क्षेत्र ठाउँको लागि सिफारिस गरिएका जातहरू यो विशेष गरेर दाङ लगायत 5 जिल्ला भनेको छु मैले। यसमा उन्नत जात अरुण 2, मनोकामना 3 र रामपुर कम्पोजिट मुख्य रहेका छन् भने हाइब्रिड जातमा वर्णशंकर जातहरूमा पायोनियर 3522, T X 369, बायोसिड 9220, आदित्य 92, बिस्को 940, CP 808, राजकुमार र अलराउन्डर मुख्य जातहरू रहेका छन्। यी जातका मकैको उत्पादन 4.0 मेट्रिक टनदेखि 8.4 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुने गर्छ। सरदर 100 देखि 130 दिन समय लाग्ने मकैका जातहरू तराई र भित्री मधेसमा वर्षभरि नै खेती गर्न सकिन्छ। हाम्रो यो क्षेत्रमा विशेष गरेर कार्तिक, मङ्सिर र पुस महिना बाहेक 9 महिनामा मकै खेती गर्न सकिन्छ। उन्नत बिउ 3 वर्षपछि बदल्न राम्रो हुन्छ भने हाइब्रिड बिउ प्रत्येक वर्ष किन्नुपर्छ। सरदर रामपुर कम्पोजिट मकै 115 दिनमा तयार हुन्छ भने 4.4 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुने गर्छ। 3 वर्षसम्म बिउ बदल्न नपर्ने भएकाले दाङ क्षेत्रको लागि 9 पटकसम्म मकै खेती गर्न सकिन्छ। मैले अघि पनि भने कार्तिक, मङ्सिर र पुस महिना त्यो 3 महिनामा मकै खेती गर्यो भने उत्पादन कम हुन्छ। त्यसमा किसान दाजुभाइ दिदीबहिनीहरूले ख्याल गर्नुपर्छ। 12 महिना मकै उत्पादन लिन सकिने भए तापनि कार्तिक, मङ्सिर र पौष महिनामा मकैको बिउ खसाल्नु उपयुक्त हुँदैन। अन्य 9 महिना मकैको लागि उपयुक्त छ। तपाई किसान दाजुभाइ दिदीबहिनीहरूले राप्ती फिड इन्डस्ट्रिजसँग सहकार्य गरेर अगाडि बढ्नुभयो भने तपाईका लागि तालिम, तपाईहरूले गरेको उत्पादनको नतिजा प्रदर्शन लगायत किसान दाजुभाइ दिदीबहिनीहरूका लागि विभिन्न खालका अत्याधुनिक प्रविधिका बारेमा जानकारी गराई मकै उत्पादनमा वृद्धि गर्ने यो उद्योगको कार्यक्रम रहेको छ।
तरिकाबाट मकै खेती गरिसकेपछि हिजोका दिनमा मकै छुटाउन अथवा खोसल्न गाह्रो हुन्थ्यो भने अहिले समय परिस्थिति अनुसार नयाँ प्रविधिबाट थ्रेसरबाट मकै छोडाउने काम भइरहेको छ। यसबाट किसानहरूले छोटो समयमा आफूले उत्पादन गरेको मकैको दाना निकाल्न सफल भएका छन्। यसबाट किसानहरू मकै खेतीप्रति आकर्षित भएको देखिन्छ।
उद्योगलाई सञ्चालन गर्नका लागि मकै खेती मुख्य सामग्री भएकाले पनि किसान दाजुभाइ दिदीबहिनीहरूका लागि यो आय स्रोतको केन्द्र बन्न सक्ने प्रबल सम्भावना छ। यसका लागि 8 जना लगानीकर्ताहरू सक्रिय भएर लाग्नु भएको छ। तपाई पनि राप्ती फिड्स इन्डस्ट्रिजसँग सहकार्य गरी अगाडि बढ्नुभयो भने पक्कै पनि जेटीहरू कृषि प्राविधिकहरूले तपाईलाई हरेक पल सहयोग साथ दिनेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ।
हामीसँग राप्ती इन्डस्ट्रिजका अध्यक्ष खगेश्वर खनालजी हुनुहुन्छ। खनालज्यू, तपाईँले राप्ती इन्डस्ट्रिजका बारेमा जानकारी दिनुहोस् न।
धन्यवाद केपी शर्माज्यू। हाम्रो राप्ती फिड इन्डस्ट्री प्रणाली सतबरिया 6 भौगामा स्थापना भएको छ। यो राप्ती फिड इन्डस्ट्री प्रणालीले कमसेकम पनि घन्टामा 10 टन दाना निकाल्ने उद्देश्य छ यसको। कमसेकम 8 घन्टामा 80 टन दाना निकाल्ने हाम्रो लक्ष्य छ, निक्लिन्छ। हामीले चाहिँ यो अहिले जुन दाना निकालिरहेका छौँ यो ब्रोइलर लेस कुखुराको लागि एकदम सुटेबल दाना छ, त्यही नै हो।
कति जिल्ला तपाईँहरूको कार्यक्षेत्र?
हाम्रो खास गरेर अहिले यो कृषि जुन हामीले एसआइडीसित हामीले एउटा तालमेल गरेर एउटा प्रोग्राम पनि हामीले चलाएका छौँ। त्यो कार्यक्रम हाम्रो 5 जिल्लामा छ। 5 जिल्लामा हाम्रो कमसेकम पनि हाम्रो 4200 किसानहरू हुन्छ। त्यसमा 4000 किसानहरू संलग्न हुन्छन्। त्यसमा दाङ हाम्रो एउटा दाङ जिल्ला छ, एउटा चाहिँ बर्दिया छ, प्युठान छ, अर्घाखाँची छ, कपिलवस्तु छ।
दाङ लगायत अरू जिल्ला
यिनी 5वटा जिल्लामा हाम्रो एसआइडीसित एउटा
बाँकेमा छ कि छैन?
बर्दियामा छ, बाँकेमा छैन, बाँकेमा छ, बाँकेमा पनि छ, हजुर हजुर, प्युठानमा छ, अर्घाखाँचीमा छ, कपिलवस्तु छ, अरू दाङ जिल्ला भयो।
बाँकेमा छ, प्युठानमा छ, अर्घाखाँचीमा, कपिलवस्तु। यो कतिजनाको सहकार्यमा तपाईँहरूले यति ठुलो उद्योग सञ्चालन गर्दै हुनुहुन्छ?
हाम्रो अहिले हाम्रो यो 8 जनाको सहकार्यमा हामीले यो स्थापना गरेका छौँ र 8 जनाले नै सञ्चालन गर्ने हो, अरू हुँदैन, हामी 8 जना नै हुन्छौँ।
200वटा समूहमा कति जति किसानहरू राख्ने?
लगभग हजुरको 4000 किसान त अनिवार्य नै छ। अब त्यसमा अब समूह गठन गर्दा अगाडि बढी हुन सक्छ, त्योभन्दा कम हुँदैन। 4000 किसान अनिवार्य नै छ।
यसले आर्थिक रूपले विपन्न किसानहरूलाई के टेवा पुर्याउँछ?
धेरै टेवा पुर्याउँछ यसले, किनभने हजुरको हाम्रो प्राविधिकहरू हामीले हाम्रै उसमा एसआइडी र हाम्रो जुन यो राप्ती फिड इन्डस्ट्रिजले एउटा सहकार्य गरेर सञ्चालन गरेको कार्यक्रम हो। त्यसले गर्दाखेरि प्राविधिकहरू हामीले दिने हो, उहाँहरूले चाहिँ तालिम लिनुहुन्छ कुन बेलामा कुन सिजनमा कुन मकै लगाउने, कुन मकै लगाउँदा आम्दानी बढी आउँछ भनेर हाम्रो प्राविधिकहरूले उहाँहरूलाई सिकाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले अलिकन कुन सिजनमा कुन मकै लगाउने, सबभन्दा कुन माटोमा कुन मकै लगाउने, त्यो हाम्रो प्राविधिकहरूले उहाँहरूलाई धेरै जानकारी दिनुहुन्छ। त्यसपछि उहाँहरूले त्यही किसिमको खेती गर्दाखेरि धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ उहाँहरूले।
यो तपाईँहरूको योजना परियोजना मार्फत यो 5वटा जिल्लाको किसानहरूले परम्परागत मकै खेती छाडेर आधुनिक मकै खेतीतिर आकर्षित गराउनुहुन्छ तपाईँहरू।
गराउँछौँ हामीले, किनभने हामीले आखिरीमा अहिलेका नयाँ प्राविधिकहरू आउनु भएको छ, उहाँहरूले हामीले चाहिँ अब लगभग सेटल गरिसकेका छौँ। जिल्ला जिल्लामा कमसेकम हाम्रो 5वटा जिल्लामा प्राविधिकहरू खटिसक्नु भएको छ। कार्यक्रम सञ्चालन गर्न अब केही दिन लाग्छ, 2-4 दिनभित्रैमा यो कार्यचलन सञ्चालन माथि एसआइडीको माथि अफिसबाट यहाँ दाङमा आउँछ। दाङबाट हामीले 5वटा जिल्लामा सञ्चालन गर्छौँ। तुरुन्तै यस्तो 10-12 दिनभित्रमा हाम्रो कार्यक्रममा अब सञ्चालन हुन्छ।
महत्त्वपूर्ण भनाइको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद, हजुरलाई पनि धन्यवाद। यो चाहिँ सानो एउटा कुरा हजुरले एउटा मिडिया मार्फत हाम्रो राप्ती फिड अनि एसआइडीको बारेमा एउटा प्रसारण गरिदिनलाई हजुरले यो कार्यक्रम मार्फत एउटा सबै जनताको घरघरमा पुर्याइदिनु हुनुभएको हुँदा हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँले यति बेला राप्ती फिड इन्डस्ट्रिजको यो कार्यक्रम हेरिरहनु भएको छ भने राप्ती फिड इन्डस्ट्रिजले राप्ती अञ्चलको दाङ, प्युठान, अर्घाखाँची, बाँके, कपिलवस्तु लगायतका यो 5वटा जिल्ला बाहेक चरणबद्ध रूपमा मध्य तथा सुदूर पश्चिमाञ्चल क्षेत्रमा पनि दानाको आपूर्तिलाई सहज गर्ने र किसानहरूको आर्थिक जीवनस्तरलाई उकास्ने कुरामा विशेष फोकस गर्ने कार्यक्रमको लक्ष्य उद्देश्य रहेको छ। तपाईँहरूले यो कार्यक्रम नछोड्न पनि म हार्दिक अनुरोध गर्दछु।